www.fewatimes.com.
सबै कुरा यहीँ भनेपछि किन स्ट्याटस लेख्नु पर्यो?
एक स्ट्याटसमा कम गरिसकेको छ। अलि छिटो भएर भन्छु दाइ, कम गरेको छु। मुभीकै कुरा गरौँ। मुभीको कुरा चाहिँ एउटै टाइपको मुभी नेपाली फिल्ममा सबै एउटै किसिमको लाग्छ भन्ने दर्शकको लागि चाहिँ यो फरक। अब यो दुईवटा गीत अनि फाइट साइट यताउता अलिअलि कमेडी हुन्छ भन्ने फर्मुलामा छैन, त्यो फर्मुलाभन्दा बाहिरको फिल्म छ। अब एकदमै सुपर छ, भयङ्कर छ त भन्दैन। तर नेपाली सिनेमा यति सिनेमा डिफ्रेन्ट टेस्ट पाउनुहुन्छ। एक्टरहरूको पर्फर्मेन्स राम्रो छ। अनि यस्तो टाइपको फिल्ममा लाइट साउन्ड यो
डेन्जर एक्टिङ गर्नुभएको छ उहाँले, डेन्जर बवाल, त्यो रेड लाइन क्रसको एक्टिङ गर्नुभएको छ, उत्कृष्ट एक्टिङ गर्नुभएको छ। नेपाली फिल्म इन्डस्ट्रीमा एक्टिङको रेन्ज भएको मान्छे को भनेर भन्दाखेरि सुनिल थापा भन्नु। त्यति सशक्त अभिनय उहाँले त्यो ब्लाइन्डको एक्टिङमा एक इन्च पनि काहीँ कुनै चाहिँ तलमाथि पाइएन र समग्र रूपबाट फिल्मको कथाले एकछिन पनि सोच्ने हुन्छ नि, ए एकछिन यो कहीँ पनि मैले फिल गरिनँ। यसमा उत्कृष्ट डाइरेक्सन पक्षलाई पनि धन्यवाद दिनुपर्छ। एज ए सम्पूर्ण टिमलाई र आर्टिस्टहरूले सर्वोत्कृष्ट एक्टिङ गरेको छ। हाम्रो रविन्द्र भाइले पनि फिल्मलाई एउटा होल्डै गरेको छ। त्योभन्दा अगाडि अब एज ए सबै त्यो बहिनीले पनि उत्कृष्ट गरेको छ, त्यो हाम्रो कर्म भाइले पनि सम्पूर्णले उत्कृष्ट एक्टिङ गरेको छ। समग्र रूपबाट फिल्म।
तपाईँलाई thank you so much Sunil sir. अब तपाईँसँग त पहिलो पटक हो सिबिनको क्यारेक्टरमा देखिएको हुनुपर्छ, एक्सपिरियन्स चाहिँ सेयर गरिदिन पक्कै पनि सजिलो भएन होला यो क्यारेक्टर निभाउनुको लागि।
पहिलो पटक मैले नेपाली फिल्म गर्दाखेरि हामी बलिउडभन्दा कम छैनौँ भनेर यो फिल्मले प्रमाण छ। This film is, believe it or not, Bollywood and Hollywood स्ट्यान्डर्डको film छ मलाई जहाँसम्म लाग्छ। र मलाई सबभन्दा खुसी लाग्ने मेरो फिल्म इन्डस्ट्रीको आफ्नो आफन्त रगत नभए भने पनि we are more closer than the blood relationship and I'm happy किन उहाँहरूले मलाई झुर भइदिएको भएछ, दाइ तपाईँले त झुरै गर्नुभयो, गाली गर्नु के हो। खुसी लागेको छ कि उहाँले मन पराइदिनु भयो र तपाईँहरूले पनि हेर्नु भएको छ, तपाईँहरूलाई कस्तो लाग्यो? Thank you, उहाँले डर लाग्यो, thank you so much. Please मैले जबरजस्ती शेरबहादुर हेर भन्न चाहन्न। मैले के भन्न चाहन्छु भने हाम्रो मनभित्र नेपाली चलचित्र, नेपाली चलचित्रलाई माया गर्नुहोस् र मलाई जहाँसम्म लाग्छ शेरबहादुर हामीहरूले, मेरो टिमले, गौरी शङ्कर गुज्यूले र पुरा टिमले एउटा राम्रो प्रसाद पस्कन खोजेको छौँ। हजुरहरूलाई मनपर्छ जस्तो मलाई लाग्छ।
शेरबहादुर भन्ने बित्तिकै तपाईँको फरक भूमिका त छँदैछ, तर तपाईँलाई चाहिँ अहिलेसम्म के याद आउँछ त्यो सुटिङको क्रममा हुन्छ नि?
होइन, मलाई थाहा छ आज यो फिल्म लागेपछि शुक्रबारमा सबैले मलाई ए शेरे भनेर बोलाउँछ।
Thank you, best wishes.
Love you all. हाम्रो मनभित्र नेपाली चलचित्र, please love Nepali film industry.
तपाईँको हातमा के भयो त्यो?
अस्ति फुटबल खेल्यो हल्का गाइन्छ।
Get well soon, thank you so much.
Thank you, thank you, thank you, thank you, thank you. Love.
Response कस्तो पाइरहनु भएको छ?
हजुर, राम्रै पाइरहेको छु, सबैजना एक्साइटेडै हुनुहुन्छ, मलाई पनि राम्रै लाग्यो।
राम्रो लाग्यो। अडियन्सको पर्सपेक्टिभबाट के भन्नुहुन्छ, यो अलिकति फरक जनराको फिल्म रहेछ, एक्सपेक्टेसन के राख्नु भएको छ शेरबहादुरबाट?
वेल, फरक जनराको फिल्म छ, सो फरक प्रेजेन्टेसन पाउनुहुन्छ होइन। तपाईँले हेरिहाल्नु भयो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। The suspense, the comedy, the love story in between, everything was fantastic.
Okay, शेरबहादुरसँग जोडेको अलिकति रमाइलो पक्षहरू के छ? अलिकति तपाईँको क्यारेक्टर पनि भिन्न रहेछ यसमा अरूभन्दा होइन, अडियन्सहरूलाई सेयर गरिदिनु।
वेल, यसको पछि चाहिँ मेन हँसी मजाकै मेरो क्यारेक्टर चाहिँ बित्यो होइन, तपाईँले हेर्नुभयो थाहा नै छ। So I don't know be telling much, अडियन्सले हेरेर थाहा पाउँछ होला, धेरै त के भन्नु।
अडियन्सको लागि डिफ्रेन्ट टेस्ट के हुनसक्छ शेरबहादुरमा?
Different taste, well, त्यो साइलेन्स जुन प्ले गरेको छ, त्यत्रो लामो साइलेन्सलाई होल्ड गर्नु is a big thing होइन। So yeah, I think that will be a bit of different in the movie.
Thank you so much, best wishes.
Thank you so much, thank you so much.
Thank you, thank you.
Sher Bahadur पनि दर्शकलाई के भन्नु?
दर्शकलाई के भन्नु?
Thank you so much दाइ।
होइन, thank you पनि भन्ने, अब हेरिसकेपछि पो thank you भन्ने त होइन दर्शकहरूलाई।
दीपक श्रेष्ठ सर, समग्रमा फिल्म कस्तो लाग्यो?
फिल्म एकदम नौलो ढाकको छ, चलिरहेको हेरिरहेको फिल्मभन्दा एकदमै पृथक नयाँ विषयवस्तुमा नयाँ किसिमको नयाँ ट्रेन्डको मुभी लाग्यो। एकदम इन्जोय, रमाइलो छ।
सोभित सरलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ। अब यो फिल्मलाई नै हाम्रो फिल्मवालाले कुरा काट्न थाल्यो भने चाहिँ फिल्मवाला के फिल्मवाला भन्नु, त्यस कुरा नकाट्ने एउटा राम्रो फिल्म चाहिँ बनेछ भन्न चाहन्छु।
कृष्ण मल्ल सरलाई कस्तो लाग्यो?
Very nice. एकदम थ्रिल, फुल अफ थ्रिल। एक्टिङ त अब मेनकाको, सुनिल थापाको।
यतिमा राख्नु है। स्वस्तिकाजी के भन्नुहुन्छ? स्वरूप दाई कस्तो लाग्यो तपाईँलाई?
मलाई एक्स्ट्रा छ अहिले आइरहेको फिल्महरूभन्दा अलिकति समथिङ न्यू।
तपाईँले पनि 7.5 बनाउनु भएको छ, हेर्दाखेरि चाहिँ ट्रेलर तपाईँहरूको पनि ट्रेलर हेर्दा अलिअलि यस्तो हो कि हो कि जस्तो लाग्यो के हो?
होइन, यसमा र 7.5मा त धेरै फरक छ होइन। यस युजुअल आइरहेको धारभन्दा अलिक पृथक छ, यो पनि पृथक पाएँ यो, तर योभन्दा धेरै पृथक 7.5। यस अब समथिङ न्यू टेस्ट।
मुभी हेरेपछि दर्शकहरू एकदम हाँसिरहनु भएको हिसाबले अब र इन्जोय लिइरहनु भएको, तर्सिनु पनि भएको छ कतै कतै, सस्पेन्स पनि छ।
तपाईँ तर्सिनु भयो कि भएन?
म तर्सेँ।
तर्सिनु भएन अहिलेसम्म
छैन छैन।
साडोले होला।
धन्यवाद।
के चाहिँ सुपर हिट कसरी हुन्छ? कतिको डराउनु भयो तपाईँहरू? कस्तो लाग्यो तपाईँलाई? सानो नानो डराउनु भयो कि भएन?
सबैले हेर्नै पर्ने फिल्म है शेरबहादुर, सबैले हेर्नुपर्ने फिल्म।
स्पेसली शेरबहादुरले चाहिँ।
गाडी sir.
Very thriller, like a Hollywood movie, so suspense. आजदेखि शेरबहादुर होइन, उसको नाम चाहिँ हामीले स्याडिस बुढो राख्यौँ।
Thank you so much. Harivansh दाई के भन्नुहुन्छ?
एकदम राम्रो राम्रो राम्रो।
तपाईँ एकछिन समय दिनुपर्छ होला, किनभने तपाईँको चेलाले पनि यसमा डिरेक्सन गर्नुभएको छ। अलि अलि यता मिडमा आइदिनु होला।
होइन, राम्रो छ एकदम, सबैको प्रयास राम्रो छ होइन, टेक्निकली एकदम राम्रो छ। राम्रो थ्रिलर होइन, फोरलर छ यो।
Thank you. आँचलजी के भन्नुहुन्छ?
एकदमै एक्साइटिङ, एकदमै थ्रिलिङ।
कतिको डराउनु भयो तपाईँ? के चाहिँ बेस्ट लाग्यो तपाईँलाई फिल्मको?
बेस्ट चाहिँ हाम्रो रविन्द्र सर अनि मेनुका दी पनि, सबैजना बेस्ट हुनुहुन्थ्यो। सुनिल दाई पनि बेस्ट हुनुहुन्थ्यो। एकदमै रमाइलो, लाइक टिम राम्रो भएर राम्रो भएको, सो एकदमै रमाइलो। Thank you.
अलि यो बुम मुखमै नलैजाउँ है, आपसमा खोप कुरा गरौँ।
मजा आयो, एकदमै रमाइलो लाग्यो मलाई। प्रत्येक सिनमा के होला के होला के होला सस्पेन्स थियो र डिरेक्टरले एकदमै हामीलाई दर्शकलाई बाँध्न सक्नु भएको छ। 2 घन्टामा।
Thank you so much, thank you, thank you. यो बुम अलि तल है, मुखैमा नलैजाउँ ल।
हो भने अनि।
अचम्म लागेको छ, सस्पेन्स थ्रिलर। नेपालीमा मैले यस्तो किसिमको फिल्म पहिले हेरेको थिइनँ।
कबु आपका फिल्म कस्तो लगा? हाई कबु, कस्तो लाग्यो मुभी?
सबैले इन्जोय गर्छ होला। Something different.
It was really nice. एकदमै राम्रो थियो, एकदमै एक्स्ट्रा अर्डिनरी थियो होइन, रेगुलर नेपाली मुभीहरूभन्दा धेरै नै फरक।
के चाहिँ एकदमै मन पर्यो? एकदम बेस्ट लागेको भनेको कुन चाहिँ पार्टमा?
सबै एकदमै सिटमा एकदमै बसाएर के हुन्छ के हुन्छ खालको थियो एकदमै।
कतिको डराउनु भयो?
धेरै डराएँ।
तपाईँले यस्तो खालको मुभी भोलिको दिनमा गर्नु पर्यो भने तपाईँको इन्ट्रेस्ट के हुन्छ यस्तो खालको मुभीको लागि?
हजुर, एकदमै पर्फेक्सनको जरुरत छ यसमा।
ल हाई करिश्मा दिदी, कस्तो लाग्यो मुभी?
हाई, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
के चाहिँ राम्रो लाग्यो?
एकदमै बसिसके पछाडि एकैचोटि 2 घन्टा 8 मिनट पछाडि मात्रै मान्छे छर्लङ्ग हुन्छ, त्योभन्दा अगाडि सोच्ने फुर्सद हुँदैन।
तपाईँको एक्सपेक्टेसन मिट भयो कि भएन यो फिल्म?
एकदमै धेरै भयो, जति सोचेको थियो त्योभन्दा बढी नै भयो।
यो जनरा तपाईँको कस्तो जनरा हो, मनपर्ने जनरा हो कि?
यो थ्रिलर सस्पेन्सको उत्तेजना महसुस गर्न सकिन्छ हरेक क्षणहरूमा एकदमै चलचित्र हेर्दाखेरि, त्यसैले हेर्नु होला।
आर्टिस्टको एकदमै कुन चाहिँ आर्टिस्टको पर्फर्मेन्सबाट तपाईँ प्रभावित हुनुभयो?
Obviously Menuka is my favourite हुनु त भइहाल्यो, त्यो माथि हाम्रो यो अर्को बिहारीको क्यारेक्टर गर्ने कलाकार प्लस सुनिल थापा हाम्रो मल्टी टाइप दुईजनाले काम एकदम राम्रो भएको छ।
अडियन्सहरूले कुन रूपमा लिनुहुन्छ होला? तपाईँको एक्सपेक्टेसन के छ अडियन्सको पर्सपेक्टिभबाट?
एकदमै इन्जोय गर्नुहुन्छ, मलाई त I'm sure about it, एकदमै पक्कै मलाई थाहा छ कि राम्रो उहाँहरूले इन्जोय गर्नुहुन्छ।
Thank you so much.
Thank you, good night.
एकदमै राम्रो लाग्यो। कुन फिल्म हेरेर हेर्न चाहिँ फेरि
Padmavati
Padmavati हेरेँ, एकदम राम्रो लाग्यो भनेर आएर क्या। यो भएन कि
तपाईँहरू कुन चाहिँ मुभी हेरेर आउनु भएको?
पद्मावती हाम्रो नै आइरहेको छ नि फेरि यो पछाडि।
कति मिनट भएको छ?
को त्यो म्याच खत्तम पार्नु नि त, कस्तो रहेछ? खत्तम पार्नु नि तपाईँहरूले। शेरबहादुर हेर्नु पनि नौ पद्मावती कतिजना
रेस्पोन्स कस्तो प्राप्त गर्नु भएको छ? भर्खर फिल्म सम्पन्न भएको छ।
हामीले त्यही सोचेको थियौँ, फर्स्ट हाफ चाहिँ क्यारेक्टर इन्ट्रोड्युस र मान्छे अलि हाँसोस् होइन, क्यारेक्टरहरू इस्टाब्लिस होस् भन्ने सोच थियो होइन।
दिपक दाई पनि रहनु होला कृपया।
होइन, अनि त्यसपछि दाइ त्यस्तै होइन, फर्स्ट हाफ क्यारेक्टर इन्ट्रोड्युसमा अलिकति हामीले रमाइलो हँसाउने प्रयास गरेको थियौँ, त्यसरी नै बनाएको थियौँ। र सेकेन्ड हाफ चाहिँ टोटल्ली थ्रिल थियो फिल्म। हामीले जे सोचेर बनाएको थियौँ अडियन्सले त्यही किसिमको रियाक्सन देखाउनु भयो, खुसी लाग्यो।
अडियन्स भन्दा पनि आज त विशेष गरी पाहुनाहरू हुनुहुन्छ होला।
होइन, पाहुना र अनि सामान्य नर्मल अडियन्स पनि हुनुहुन्थ्यो, जो चाहिँ फिल्मको भाषाहरू बुझ्नुहुन्न थियो। हाम्रो मेकरहरूले आफ्ना इष्टमित्र पनि हुनुहुन्थ्यो, मैले उहाँहरूको बढी कुरा गरेँ। र फिल्म मेकर तपाईँहरूले पनि, फिल्म मेकर र तपाईँहरूले पनि मजा लिनुभयो जस्तो लाग्छ, किनभने त्यो हलको माहौल चाहिँ त्यस्तै बुझिएको थियो।
ओके, तपाईँ यता दिपक दाई के भन्नुहुन्छ?
होइन, एक्चुली मुभी डिफ्रेन्ट टाइपको मुभी हेर्नुपर्छ, बनाउनुपर्छ भन्ने जुन सोच छ,
दिपा दिदी पनि सँगै फ्रेममा।
फरक फिल्म फरक छ। ल त्यति पनि डिभाइडेड हो यो तिमी त अब सिनेमा चाहिँ एउटै टाइपको सिनेमा हेर्दा हेर्दा नेपालमा यता नाराबाजी भइरहेको छ। तर सिनेमा फरक टाइपको छ, फरक शैलीको छ। जस्तो दुईवटा गीत अनि त्यसपछि फाइट अनि त्यसपछि अलिकति कमेडी भन्ने जस्तो फर्मुलामा छैन, फरक छ। सिनेमाले होल्ड गर्छ। अलि तपाईँ अलिक फरक टाइपको फिल्म हेरौँ त नेपाली फिल्म भन्यो भने आएर इन्जोय गर्दा हुन्छ। एक्टरहरूको पर्फर्मेन्स एकदम राम्रो छ। सिन होइन, त्यो चाहिँ
भन्दा पनि एक्टर कुन चाहिँ क्यारेक्टरले तपाईँको मन छुयो, बेस्ट लाग्यो तपाईँलाई?
सबै चारजना क्यारेक्टरहरू इम्पोर्टेन्ट छ। अब सुनिल दाई पनि रेभोल्युसनरी टाइपको हुनुहुन्छ, शेरबहादुर हुनुहुन्छ, भूमिका पनि सबै हुनुहुन्छ, सबै
जस्तो यसमा जात्रा डिरेक्टरको पनि प्रत्यक्ष रूपमा संलग्न छ, शत्रुघ्न डिरेक्टर हुनुहुन्छ होइन? एज अ डिरेक्सनको पोइन्ट अफ भ्यूबाट कतिको एक्सपेक्ट गरे अनुसारको पाउनुभयो?
होइन। यो हामीहरूको थोरै रिसोर्सेसमा यति थोरै रिसोर्सेसमा काम गर्न सक्दैनौँ। अब यसको ब्याकग्राउन्ड स्कोरहरू अझै त्यसलाई काम गर्नुपर्छ। यस्तो सिनेमामा चाहिँ लाइटहरू अनि त्यसपछि यस्तै खालको इफेक्टहरू बढी गर्नु छ।
एकदम गाह्रो काम हो क्या यो, किनभने यो अर्कै टाइपको फिल्म हो। त्यस कारणले गर्दाखेरि अब म त्यो हिसाबले नेपालको हिसाबले ठिक छ भन्नु। हजुर, thank you.
www.fewatimes.com.